यहाँहरूलाई थाहा छँदैछ यो मध्य एसियाको समस्या हाम्रो सृजना होइन। त्यहाँ भएको द्वन्द्वको कारणले गर्दा त्यहाँ बस्ने नेपालीहरूलाई अप्ठ्यारो परेको विषयमा परराष्ट्र मन्त्रालयले मूल रूपमा त्यो अहिले एउटा तथ्याङ्क सङ्कलन गरिराखेको छ। कति नेपालीहरू बस्नुहुन्छ, कसलाई आवश्यकता पर्यो भने उहाँलाई नेपाल सरकारले कसरी सहजीकरण गर्ने भनेर तथ्याङ्क पनि सङ्कलन गरिरहेको छ। त्यसमा झन्डै 88,000 भन्दा बढी व्यक्तिहरूले नाम टिपाउनु भएको छ। यो पछिल्लो केही दिन उताबाट आउने फोनहरूको सङ्ख्या घटेको छ। तैपनि जतिजना तुरुन्तै नेपाल आउनुपर्ने परिस्थितिलाई हेरेर हामीले नेपाल एयरलाइन्ससँग, पर्यटन मन्त्रालयसँग सहजीकरण गरेर मध्यपूर्वमा नेपाल एयरलाइन्सको फ्लाइटको लागि पनि हामीले सहजीकरण गरिसकेका छौँ। दुबईमा नियमित अहिले उडान सुरु भएको छ। त्यसले पनि अब नेपाल आउन चाहने नेपालीहरूलाई सहज भएको भन्ने हामीलाई फिडब्याक आइरहेको छ। हामीले साउदीमा पनि केही फ्लाइटहरू गऱ्यौँ आरएसँग मिलेर। त्यो आवश्यक परेको ठाउँहरूमा नेपालीहरूलाई सहजीकरण गर्ने हिसाबले हामी काम गर्दैछौँ। तर अहिले पछिल्लो समय चाहिँ केही दिन यता अलिकति सङ्ख्याहरू त्यो फोन आउने, हाम्रो अहिले मन्त्रालयभित्र 24 घन्टाको हटलाइन छ, त्यसमा एकदमै अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भनेर आउने फोनहरूको सङ्ख्या चाहिँ निरन्तर घटिरहेको भन्ने रिपोर्टिङ छ। साथसाथै अहिले पछिल्लो समय आउने फोनहरूमा बढी नियमित किसिमका यो युद्धको कारणले गर्दा भन्दा पनि नियमित किसिमका समस्याहरू चाहिँ आइरहेका छन्। त्यसमा हामीले सहकार्य गर्दैछौँ।
तपाईँको नेतृत्वमा एउटा कार्यदल पनि बन्यो, दुईवटा कार्यदल बनेको छ। एउटा कार्यदल चाहिँ त्यहाँ अप्ठ्यारो परेर, त्यहाँ द्वन्द्वले गर्दाखेरि, मध्यपश्चिमको द्वन्द्वले गर्दाखेरि सप्लाईमा परेको अप्ठ्यारा, रोजगारीमा परेको अप्ठ्याराहरू छ, त्यसलाई चाहिँ 7 दिनमा चाहिँ एउटा प्रतिवेदन तयारी गर्ने भन्ने तपाईँ कार्यदल गर्छ। कस्ता कस्ता अप्ठ्यारो छन् अहिले नेपालले धेरै झेलिरहेछ, नेपालमा पनि अप्ठ्यारो देखिरहेछ। यहाँले नि 2 दिन चाहिँ सार्वजनिक विदा दिइसकेको अवस्था छ। यो समस्यालाई तपाईँहरूले कसरी समाधान गर्दै हुनुहुन्छ?
यहाँहरू सबैलाई थाहा छँदैछ यो द्वन्द्वको कारणले बहुआयामिक समस्या पर्छ। विशेष गरी हामीलाई अहिले हामी धेरै सबै कुरा यो फ्युलसँग सम्बन्धित पेट्रोलियम, डिजल, ग्यास, एलपिजी ग्यासहरू हामी सबै इम्पोर्ट गर्छौँ। त्यसमा समस्या पर्छ। त्यसको मूल्य बढेको बढै छ। त्यो मूल्य बढेको कारणले गर्दाखेरि त्यसको सम्पूर्ण भार आम नेपाली जनतालाई बोकाउन नपरोस् भनेर हामी नेपाल सरकारले हिजो नै कन्जम्सनलाई चाहिँ हामीले अब अहिलेको रेटमा, अहिले नेपाल एयरलाइन्सले जुन रेटमा खरिद, नेपाल ओइल कर्पोरेसनले जुन दरमा ती डिजेल अथवा पेट्रोल खरिद गरिरहेको छ त्यो दरमा अहिले नेपाल ओइल कर्पोरेसनले बेचिरहेको छैन भनेपछि खरिद र बिक्री बिचको मूल्यको कारणले गर्दा नेपाल ओइल कर्पोरेसनले निकै ठुलो घाटामा छ। पछिल्लो विश्लेषण अनुसार 15 दिनमा मात्रै नेपाल ओइल कर्पोरेसनलाई झन्डै 17 अरब जतिको घाटा पर्ने स्थिति देखिन्छ। त्यो परिस्थितिमा हामीले कन्जम्सन लाई घटाउनुपर्छ भनेर 2 दिन सार्वजनिक बिदा, विद्यालयहरूलाई पनि यो अहिले यो विद्यालयको अहिलेको शैक्षिक सत्रलाई अलिकति ढिलो खोल्ने लगायतका केही निर्णयहरू हामीले गरिराखेका छौँ। त्यो सँगसँगै अब पछि हामी केही आकलनहरू पनि गरिराखेका छौँ। मलमा समस्या आउन सक्छ भन्ने हाम्रो बुझाइ छ। केही र मटेरियल्सहरू उद्योगहरूले प्रयोग गर्ने र मटेरियल्सहरूमा पनि समस्या आउन सक्छ, विप्रेषण रेमिटेन्समा समस्या आउन सक्छ भनेर हामी अध्ययन गरिरहेका छौँ। र अहिले नै एक्चुअली यो अहिले हामी संसदबाट निस्केर म त्यही हाम्रो जुन समिति यहाँले भन्नुभयो त्यो समितिको बैठकमा जाँदैछु। हामी त्यो प्रतिवेदनलाई अन्तिम रूप दिएर आज नै हामी अथवा भोलिसम्म हामी नेपाल सरकारलाई बुझाउँछौँ।
अन्तिममा एउटा कुरा भन्दैछु, तपाईँको कार्यदलले चाहिँ 15 दिनभित्रमा नेपाली अप्ठ्यारा परेका नेपालीहरूलाई चाहिँ ल्याइसक्ने अथवा नेपाल आउन चाहने व्यक्तिहरूलाई चाहिँ ल्याउने भनेर तपाईँहरूले चाहिँ आरएसँग, हिमालय एयरलाइन्ससँग पनि सहकार्यहरू गर्नुभएको छ, उहाँहरूलाई पनि आग्रह गर्नुभएको छ।
मन्त्रीज्यू, त्यो सिमानामा चाइना र।
भनेपछि मन्त्रालयको आकलन चाहिँ कति नेपाली अप्ठ्यारा परेका छन्, उनीहरू कतिजना आउने लगभग लगभग यहाँको निश्चित छ जस्तो भएको छ?
अहिले तुरुन्तै आइहाल्नुपर्छ भनेर मैले अघि पनि भने, त्यस्तो किसिमको धेरै दबाब हामीले महसुस गरिराखेका छैनौँ। त्यही मूल रूपमा त्यहाँ नै आफू सुरक्षित छु र खालि अहिले चाहिँ हामीले पूर्वानुमानको लागि, आकलनको लागि मात्रै गरेको, तुरुन्तै आइहाल्नुपर्ने। अहिले साउदी अरेबियामा प्लेन चलिराखेको छ, बहराइन र कुवेतमा चाहिँ चलेको छैन। त्यसले गर्दाखेरि त्यहाँ एउटा अप्ठ्यारो छ। अहिले तुरुन्तै युद्धको कारणले गर्दा भन्दा पनि भिजा एक्सपायर भएको, कामको छुट्टी लगायतका विभिन्न कारणहरूले नियमित कारणले आउने दबाब चाहिँ अलि बढी छ। त्यहाँ बस्न नमिल्ने कारणले आउने दबाब छ, युद्धकै कारणले अथवा असुरक्षाको कारणले आउनुपर्ने दबाब त्यहाँ महसुस गरिराख्नु भएको छैन। तर भिजा सकिँदा पनि आउनु त देश छोड्नुपर्ने बाध्यताहरू रहन्छन्। त्यस्ता विषयहरूमा जस्तै प्लेन नचढेका ठाउँहरूमा पनि सीमा जस्तै साउदीसम्म लाने, त्यसरी चाहिँ सहजीकरण गरेर आउने बाटोहरू अहिले बनाउँदैछौँ।
भनेपछि तपाईँहरूले आकलन गर्नु भएको छ यतिजना यति अप्ठ्यारोमा परेका नेपाली छन्, उहाँहरू चाहिँ घर फर्कन चाहनुहुन्छ, त्यो व्यवस्था चाहिँ यहाँले मिलाउनु भएको छ।
मन्त्रीज्यू, अब यो लिपुलेखबाट।
कति भन्ने नेपालीहरू चाहिँ नेपाल आउन चाहन्छ भन्ने तपाईँहरूसँग आकलन छैन, आँकडा छैन।
होइन, त्यस्तो नै छैन, किनभने अहिले पछिल्लो समय हामीसँग जति 400-500 नेपालीहरू आउनुपर्ने भन्ने थियो, अहिले नियमित उडानहरू भइरहेको भएर विशेष गरी भारतमा मार्फतमा पनि थुप्रै उडानहरू भइरहेको छ। नेपाल एयरलाइन्सले नियमित उडान सुरु गरिसकेको भएर अड्किनु नै भएको अवस्था चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो यो भिजा लगायतका विभिन्न कारणले उहाँहरूलाई आउन अप्ठ्यारो, आउनुपर्ने बाध्यता, तर प्लेन नचलेको कारणको अप्ठ्यारो हो। त्यसको लागि चाहिँ अहिले नियमित उडानहरू सुरु भइसकेको भएर त्यो धेरै हदसम्म त्यो समस्या समाधान भइसकेको छ।
एउटा अलिकति कन्फ्युज भयो कि नेपाल सरकारले आर्य र हिमालयनबाट चाहिँ सहजीकरण मात्रै गरिदिएको हो कि त्यहाँ चाहिँ के भ्रम फैलिएछ भन्दाखेरि नेपाल सरकारले फ्रीमा ल्याइदियो भन्ने हो कि के हो त खासमा गरेको छ सरकारले?
त्यो फ्रीमा होइन, यो भारत सरकार, हामीले भारतसँग पनि सरसल्लाह अथवा अन्य छिमेकी मुलुकसँग गरेको अहिले सरसल्लाहमा के छ, मूल रूपमा उहाँहरूलाई आर्थिक हिसाबले अप्ठ्यारो परेको अवस्था होइन। उहाँहरूलाई आर्थिक हिसाबले अप्ठ्यारै परेको भए आर्थिक रूपमा पनि नेपाल सरकारले हेर्ने पर्ने दायित्व हुन सक्थ्यो होला। त्यसमा पनि हुन त हामीले नेपाल एयरलाइन्सलाई के भनेका छौँ अथवा नेपाल एयरलाइन्सहरूलाई के भनेका छौँ भने कोही साह्रै अप्ठ्यारो परेको छ भने उहाँहरूलाई हेरिदिने व्यवस्था केही सीमित कोटाहरू। अहिलेको सबभन्दा ठुलो समस्या के भइदियो भने जुन फ्युलको प्राइस बढ्यो नि, त्यसले एयर टिकटको प्राइस बढेको हो कि त्यसमा पनि सीमित एयरलाइन्सहरूले मात्रै उडान गर्दाखेरि पहिलाभन्दा 2-3 गुणा फ्लाइटको कस्ट बढ्यो। त्यसले गर्दा पहिला 35, 40, 45, 50 हजार पर्थ्यो भने अहिले 1 लाख, 1,20,000 पर्दाखेरि मान्छेलाई अप्ठ्यारो परेको। अहिले नेपाली एयरलाइन्सले चल्न थालिसकेपछि नेपालको आफ्नै एयरलाइन्सले अत्यन्त कम, अहिलेको बजार मूल्यभन्दा 1/3 मूल्यमा उसले उडाइरहेको छ र अलमोस्ट पहिलाको नियमित खर्च माने। अब फ्युलको कस्ट बढ्दा स्वाभाविक केही कस्टलाई बढ्छ, तर अलमोस्ट नियमित जस्तै फेयरमा उडाइरहेको भएर अहिले आर्थिक समस्याको कारणले आउन नसक्ने अवस्था छैन।